ब्रिफिङ गरिदिनुहोस् के।
डेङ्गु बिमारी लिएर अहिले स्टेट गभर्मेन्टले यति साह्रो चालेको छ स्टेप। पहिला म्युनिसिपालिटीमा मात्रै हाम्रो हाउस टु हाउस सर्वे हुन्थ्यो, भेक्टर कन्ट्रोल टिमले ब्लक ड्रेन क्लियर गर्थ्यो, गार्बेज क्लियर गर्थ्यो। अगस्त 1 तारिकदेखि मिरिक ब्लकमा पनि पञ्चायत एरियाजमा पनि सबै ठाउँ हाम्रो छवटा जिपी छ, छवटै जिपीमा त्यही सर्वे गराउने, house to house survey, fever छ कि छैन, डेङ्गु बिमारी छ कि छैन, डेङ्गुको किरा छ कि छैन, मच्छर के छ, ब्लक ड्रेन, यो सबै गरेर चाहिँ हामीले टोटल 54 36 90जनालाई ट्रेनिङ दिएको छौँ। यसको पञ्चायत लेभलको नोडल अफिसर चाहिँ जोइन्ट साहेब हो, जोइन्ट बिडिओ साहेब, र टेक्निकल सपोर्ट हाम्रोबाट। त्यो दिन 54 house to house visit टिमलाई एउटा ट्रेनिङ दियो। त्यहाँदेखि उनीहरूले जे रिपोर्ट दिनुपर्छ फर्मेटहरू सबै दियो। 36जना भेक्टर कन्ट्रोल टिम छ। भेक्टर कन्ट्रोल टिमले तपाईँको यो ब्लक ड्रेनहरू क्लियर गर्नुदेखि लिएर गार्बेज क्लियर गर्नुदेखि लिएर यो सबै काम यिनीहरूले गर्छ। छजना सुपरभाइजर छ। यिनीहरूले प्रत्येकवटा एउटा जिपीमा आठजना छ भने आठजना भन्नु मतलब चारवटा टिम हुन्छ, दुई दुईजना गरेर यसलाई सुपरभाइज गर्छ। भनेपछि हाम्रो 54जना सुपरभाइजर र हाउस टु हाउस सर्वे, 36जना भेक्टर कन्ट्रोल टिम, टोटल 90जना। यिनीहरूले चाहिँ रिपोर्ट जे जे काम पनि गर्छ, जुन चाहिँ फिभर पनि पाउँछ, जुन चाहिँ लार्भाको कन्टेनरमा लार्भाहरू पाउँछ, सबै रिपोर्ट यिनीहरूले पञ्चायतलाई गर्छ, ग्राम पञ्चायतमा, जिपीमा। र यो चाहिँ ब्लक अफिसमा आएर त्यहाँदेखि कम्पाइल्ड वेमा स्वास्थ्य भवनमा सिधै पस्छ रिपोर्ट। र हाम्रो यहाँनिर भेक्टर बोर्न डिजिजको स्ट्याटस के छ, जुन चाहिँ मच्छर यो हामी यसलाई डेङ्गुको एडिस मच्छर भन्छौँ, मेनली एडिसको पनि एल्बोपिक्टस भेराइटी चाहिँ हाम्रोमा बेसी छ नर्थ इस्ट सिलगढीमा हाम्रो यता। र यो कति छ र यसलाई कसरी चाहिँ बिमारी हुनु नदिनु र डेथ हुनु नदिनु। अहिले स्टेट गभर्मेन्टले एउटै डाइलग सुरुमै भनेको छ, "No dengue death from today." त्यो चाहिँ अगाडि भइहाल्यो। दियौँ। हिजोदेखि चाहिँ यिनीहरू गाउँमा पसेको छ। एकैतालमा अब यो आठजनाले त एउटा जिपी एकै दिनमा त सक्दैन, होइन? बिस्तारो यिनीहरूले सबै ठाउँ गर्छ, जिपी कभर गरिसकेर रिपोर्ट आउँदै जान्छ, त्यही प्रकारले एक्सन पनि हुँदै जान्छ छ। हिजो नै पठाएँ, स्वास्थ्य भवनले आज मलाई दिउँसो पठाउँछ ब्याक।
ब्रिफिङ मात्रै गर्नुहोस् नि, तपाईँको आउँदैन भिडियो। लु भन्नु।
जिटिए दार्जिलिङले चाहिँ अरू मधेस खण्डमा चाहिँ यो माने resource village person, VRP, village resource पर्सनलाई दिएर गराएको छ। हाम्रोमा चाहिँ अब तिन टायर छैन, त्यसले गर्दाखेरि यस्तो मान्छेहरू पनि हुँदैन पोस्टिङ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ जिटिए एरियामा चाहिँ सेल्फ हेल्प ग्रुपले यो काम सुरु गरेको छ। यसलाई सबैलाई जानकारी गराउनुको लागि सबै जिटिएभित्रको बिडिओ, जोइन्ट बिडिओ, सिडिपिओ, बिएमओएस जतिजना पनि योसँग रिलेटेड छ, सबैको एउटा WhatsApp group dengue GTA Darjeeling भनेर खोलेको छ। यसमा सबैले नै रिपोर्ट हालेको हुन्छ, सबैले पढ्नु पनि पाउँछ।